साथीहरु, आज हामी सेयर बजारमा हुने कर्नरिङको विषयमा जान्न गइराखेका छौँ। सेयर मार्केटमा कर्नरिङ भनेको के हो, कर्नरिङ कसरी हुन्छ, कसरी यसको बेफाइदाबाट बच्ने, यो किन गैरकानुनी काम हो, कर्नरिङ भएको कसरी बुझ्ने, यो विषयमा आज हामी छलफल गर्नेछौँ। यो पछिल्लो समय निकै नै चर्चामा रहेको विषय भएको हुनाले र आम सर्वसाधारण लगानीकर्ता एकदमै यसमा फस्न सक्ने भएको हुनाले यो विषयमा एकदमै तपाईले जान्न जरुरी छ। पहिला सुरुमा यो कर्नरिङ भनेको के होबाटै सुरु गरौँ। उदाहरणको लागि यो कुनै एउटा स्टक्स हो। कुनै स्टक्समा धेरै कित्ता हुन्छन् र आम सर्वसाधारणलाई त्यो किन्न अनुमति प्राप्त छ। कुनै विशेष अवस्थामा मात्रै पर्टिकुलरली एउटा कम्पनीको एक किसिमको सेयर एउटा खालका लगानीकर्ताले किन्न सक्ने भनेर राखिएको हुन्छ, नत्र भने कुनै पनि स्टक्समा आम सर्वसाधारणको पहुँच स्थापित भएको हुन्छ। यहाँ लगानीकर्ताहरू छन् विभिन्न कुनामा, हामी यहाँबाट कहिले कसले बेच्छ र किनौला भनेर बसिराखेका छौँ। यहाँ विभिन्न बिक्रीकर्ताहरू छन् हैन, सेयर होल्ड गरेर बसेका। अब एउटैले अधिकांश सेयर यदि खरिद गरेर एउटा कुनामा थुपार्यो भने त्यो हुन्छ सेयर कर्नरिङ, कर्नरमा लगेर राख्ने हैन। यसरी चारैतिर छरियो भने त त्यो कर्नरिङ भएन, एउटा कर्नरमा गएर कुनामा बस्यो भने त्यो कर्नरिङ हुन्छ। यसलाई भनिन्छ कर्नरिङ। अब कर्नरिङ किन गरिन्छ? पहिलो कुरो, कर्नरिङ गरिन्छ मूल्यलाई प्रभावित पार्न, पैसा कमाउन। जस्तै एउटा कुनै कम्पनीको कुनै सेयर एउटै व्यक्तिको पोल्टामा गयो भने जहिले उसले सप्लाई दिन्छ तब मात्रै कारोबार हुन्छ। त्यसमा सप्लाई रोक्न उसले मात्रै सक्ने भयो, मूल्य बढाउन उसले मात्रै सक्ने भयो। बेच्दा पनि उसले डेली 10, 20, 30, 40 जति पनि मात्रै गर्न सक्ने भयो। त्यसपछि मूल्य प्राइस एकदम हाई हुँदै जाँदाखेरि उसले अनि धेरै सप्लाई गरेर आफू पन्छिन्छ। त्यो कारणले गर्दा कर्नरिङ गरिन्छ। कुनै कम्पनीको माया लागेर कम्पनीसँगको एकदम घनिष्ठ सम्बन्ध भएर कर्नरिङ हुने होइन। कर्नरिङ त्यो व्यक्तिले पैसा कमाउनको लागि मात्रै गर्छ। बजारमा कृत्रिम अभाव खडा गर्नलाई गर्छ। जस्तो हामी कृत्रिम अभाव, हामीले ग्यासका आधारमा व्यापारीहरूले ग्यास लुकायो भने मूल्य बढ्छ। किन बढ्छ भन्दा सप्लाई गर्ने कोही नभएपछि डिमान्ड मात्रै हुन्छ। डिमान्ड धेरै भएपछि पब्लिकले जति पनि पैसा तिर्न रेडी हुन्छ हैन। त्यो कारणले गर्दाखेरि यो कर्नरिङ किन गरिन्छ भन्दा कुनै पर्टिकुलर पर्सन या ग्रुपले अन्नेसेसरी एकदम मूल्य बढाउनलाई र त्यो मूल्य बढाएर बेच्नलाई कर्नरिङ गरिन्छ। अब कर्नरिङ लिगल हो कि इलिगल हो? यो दुइटै हो। यो इलिगल यो तरिकाले हो कि मार्केटमा उसले सिन्डिकेट लगाउँछ, म्यानिपुलेसन गर्छ, त्यस कारणले गर्दा यो इलिगल हो। तर यो लिगल तरिकाले गरिन्छ कि यो काम इलिगल भए पनि लिगल तरिकाले गरिन्छ। कसरी हुन्छ भन्दा जस्तै उदाहरणको लागि यो 49% सम्म म्याक्सिमम पब्लिक सेयर हुन्छ। आइपिओबाट जारी गरेको पब्लिकहरूले 49 सेयरसम्म होल्ड गरेर राख्न सक्छ कुनै पनि कम्पनीको, र यो 49% एउटै व्यक्तिको हातमा पनि जान सक्छ, जान हुँदैन भनेर कानुनले निषेध गरेको छैन। उदाहरणको लागि तपाईँले आइपिओ इस्यु गर्दाखेरिको डाटाहरू हेर्नुभयो भने पनि, जस्तै यो उदाहरणको लागि यो रुरु जलविद्युतको लोकलको प्रोस्पेक्टस जम्मा तपाईँको 4 लाख किता खुलेको छ हैन, 4,07,000 किता खुलेको छ। अब एउटा व्यक्तिले कतिसम्म अप्लाई गर्न पाउँछ? न्यूनतम 10 कितादेखि 4 लाख कितासम्म अप्लाई गर्न पाउँछ भनेको छ। प्राइमरी मार्केटमा त अप्लाई गर्न पाउँछ भनेको छ, भलै पर्दैन त्यो अलग कुरा हो, तर पाउँछ त भनेको छ नि। सेकेन्डरी मार्केटमा चाहिँ त्यो पाउँदैन भन्न मिल्दैन कि एउटा व्यक्तिले कति कितासम्म किन्न पाउने त्यसको सीमा कानुनले तैँले यति मात्रै किन्न पाउँछ भनेर अब तोकेको छैन। त्यस कारणले गर्दा उसले अधिकांश होल्ड गर्न सक्छ। एउटा व्यक्तिलाई सीमा तोके पनि एउटा ग्रुपलाई सीमा तोक्न सकिँदैन। एउटा ग्रुप मिलेर एउटा कुनै कम्पनीको सेयर खरिद्न सक्छन्। त्यस कारणले गर्दा यो इलिगल हो भन्ने कुरा मैले बताएँ, तर लिगल तरिकाले पनि यो गरिन्छ। अब यसको बेफाइदा भन्ने के हो त हामीलाई भन्दा, हामीले मूल्य बढ्यो भन्न ठान्छौँ, तर वास्तवमा त्यो कर्नरिङ भएर बढेको कुरा जान्दैनौँ। जब त्यो कर्नरिङ भएर बढ्या भन्ने कुरा जान्दैनौँ भनेपछि हामीले हाई प्राइसमा पनि किन्न रेडी हुन्छौँ कि यसको त एकदम धेरै बढ्ने रहेछ। तर जब ती होल्ड गर्नेहरूले सप्लाई सुरु गर्छन् नि, तब प्राइस घट्न थाल्छ, किनकि सप्लाई सुरु भएपछि प्राइस घट्ने हो हैन। उनीहरूले जब बेच्छ उनीहरूले कस्तो टाइममा बेच्छ भन्दा बजारमा यो त एकदमै मूल्यवान सेयर रहेछ, यो त एकदम किन्न पर्ने सेयर रहेछ भनेको बेलामा उनीहरूले बेच्छ के। तब उनीहरूले किन्दैन, तब तपाईँहरूसँग होल्डका होल्ड हुन्छ, कम्पनीमा किन्ने मान्छे हुँदैन। घटेपछि त एकदम ननस्टप घटाघटै गर्छ के त्यस्तो कम्पनीको। यसको बेफाइदाबाट बच्न एकमात्र उपाय भनेको कर्नरिङ भएको या वास्तविक रूपमा बढेको त्यो छुट्याउने हो तपाईँहरूले। त्यो मात्रै एउटा विकल्प हो, नत्र कर्नरिङबाट बच्न गाह्रो छ। कर्नरिङबाट बच्नु भनेको पैसाको लतबाट बच्नु हो। जस्तो कि तपाईँलाई 1 रुपियाँ आउँछ, 2 रुपियाँ कमाइ हुन्छ, तपाईँको टार्गेट 5 रुपियाँ कमाउने थियो, तर तपाईँले यदि 7 रुपियाँ लगातार कमाउनु भयो भने तपाईँले टार्गेट मेरो मिट भयो भनेर बेच्न सक्नुहुन्न, किनकि तपाईँलाई 10 रुपियाँ पुग्ने त्यो आशले तपाईँले त्यो किन्दै जानुहुन्छ। त्यो हिसाबले चाहिँ तपाईँले कर्नरिङ भएको हो या वास्तविक नै यो कम्पनी यति मूल्य पर्न लायक छ त्यो तपाईँले छुट्याउन सक्ने क्षमता भयो भने कर्नरिङबाट बच्न सक्नुहुन्छ, त्यति हो कुरा। अनि अर्को कर्नरिङबाट घाटै घाटा हुन्छ भन्ने नि छैन, निश्चित लगानीकर्ताहरूले त्यो मौकाको फाइदा उठाएर पाउँछन् पनि। धेरै कम्पनी छन् जस्तो अब यहाँ पर्टिकुलरली नाम किन लिने होइन, तपाईँहरूलाई थाहा छ कुनको कर्नरिङ भइराखेको छ छैन। म आज कुनको कसरी कर्नरिङ हुन्छ र के कारणले हामीले कर्नरिङ भएको नभएको थाहा पाउने त्यो सबै तपाईँहरूलाई म भन्ने छु। तपाईँले जस्तै 1000 पुग्यो, 2000 पुग्यो, तपाईँले 1000मा किनेर 2000मा बेच्नुभयो भने त्यो कर्नरिङ हुँदैका बखत तपाईँले बेचेर फाइदा लिन सक्नुभयो भने यसबाट फाइदा लिन सकिन्छ कि। विशेष गरी इन्भेस्टरले होइन कि ट्रेडिङ गर्नेहरूले यसमा फाइदा लिन सक्छन्, इन्भेस्टरलाई त खासै फाइदा हुँदैन, किनकि बोनस रेगुलर डिभिडेन्ड बोनस दिने खालको कम्पनीहरूमा कर्नरिङ नै हुँदैन, उनीहरूले इन्भेस्ट गरेर राखेका हुन्छन्। कर्नरिङ त हुन्छ, कस्तो तरिकाले हुन्छ भन्दा त्यसमा चाहिँ उनीहरूले वार्षिक प्रतिफलको लागि राख्छन्, त्यसमा पम्प एन्ड डम्पको भन्ने कुरै हुँदैन। अब यो किन गैर कानुनी काम हो भनेर भन्ने सन्दर्भमा यो त एउटा सिन्डिकेटको उदाहरण हो नि, एउटैले धेरै होल्ड गर्नु भनेको सिन्डिकेटको उदाहरण हो। जस्तै यसबाट मार्केट म्यानिपुलेसन हुन्छ, सोझा साझा लगानीकर्ताहरूमाथिको यो जालजेल हो। त्यो कारणले गर्दा यो एउटा के हो त भन्दा गैर कानुनी काम हो। कानुनी तरिकाले हुन्छ तर गैर कानुनी काम हो, यस्तो छ क्या कुरा। यो कम्प्लेक्स छ, नियमनकारी निकायको लागि पनि यो एकदम टफ काम हुँदै आएको छ। अब कर्नरिङ भएको कसरी बुझ्ने? कर्नरिङ भएको बुझ्नको लागि मैले यहाँ तिनवटा कम्पनीको इक्जाम्पल दिएको छु, यो जस्ट इक्जाम्पल हो, कस्ता कम्पनीको कर्नरिङ हुँदैछ र हुन्छ भन्ने कुरा म यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु। उदाहरणको लागि मैले एउटा कम्पनी लिएको छु, यो कम्पनीको नाम रहेको छ महिला लघुवित्त। पहिला सुरुमा तपाईँले कर्नरिङ हुन सक्ने भनेको यहाँबाट बुझ्ने हो। यो अनरसिप स्ट्रक्चर, यो नेप्सेको अफिसियल वेबसाइट हो, नेप्से स्टक्स। महिला लघुवित्तको तपाईँले हेर्नुहुन्छ भने पब्लिक कित्ता जम्मा 4 लाख कित्ता मात्रै छ, जुन आइपिओ भर्खरै खुल्या थियो होइन, 4 लाख कित्ता छ। 4 लाख कित्तामा कतिजनालाई आइपिओ पर्यो? क्यालकुलेटरै थिचौँ है त। 400 1 2 3 डिभाइड बाई 10, जम्मा 40,000लाई आइपिओ पर्यो। अब यो अहिले त यो कारोबार हुने क्रममा छ भनेपछि एकजनाले ल मानौ 500 कित्ता होल्ड गरिरहेछ भने पनि डिभाइड बाई 500 गर्दा यो जम्मा 80जनासँग मात्रै कित्ता हुन्छ कि, 80जनासँग मात्रै यो सम्भव छ, यो 80जनाको हातमा मात्रै यो कम्पनीको पब्लिक सेयर रहन्छ। अब ती 80जना मध्ये र मानौ 60% भनौँ न 50%ै, ल 50% तपाईँको इन्भेस्टर निक्लिए, लगानी गर्ने प्रतिफल खाने, बाँकी 40% मात्रै सप्लाई गर्ने हुन्छन् कि मार्केटमा। उनीहरूले जहिले सप्लाई गर्छ तब यसको कारोबार हुन्छ, नत्र भने त सप्लाई नै हुँदैन, डिमान्डको डिमान्ड हुँदाखेरि यो हाईको हाई हुन्छ। भले मैले यो उदाहरण मात्रै दिएको हो कि अब तपाईँले के बुझ्नु पर्यो भने जुन कम्पनीको पब्लिक इस्यु कित्ताहरू कम छ नि, थोरै छ नि, त्यसको कर्नरिङ हुने चान्सेस हुन्छ। महिला लघुवित्त आफैमा स्ट्रङ कम्पनी हो, कसैले कर्नरिङ गर्नै पर्दैन यसको मूल्य प्राइस हाइक गर्नमा, यो आफै एकदम आफ्नो डिजर्भिङ रेटमा पुग्छ। यसमा मैले यो जोड्न खोजेको कुरा चाहिँ होइन है फेरि। तर जुन अधिकांश लघुवित्त, महिला लघुवित्तको मात्रै कुरा गर्ने होइन, अधिकांश लघुवित्तको पब्लिक सेयर कम हुन्छ र त्यसपछि कर्नरिङको चान्सेस हुन्छ। त्यही भएर त्यसको डिमान्ड हाई हुन्छ, सप्लाई थोरै हुन्छ, अनि लघुवित्तको प्राइस हाइक हुनुको कारण यो पनि एउटा हो। अब अर्को कम्पनी हेरौँ, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड निफ्राको हेरौँ।
कति किता छ पब्लिक किता? 8 करोड किता छ। अब यो 8 करोड किता भनौँ न, 8 करोड किता 500कै दरले होल्ड गर्दा 80 0 0 0 0 डिभाइड बाई एउटाले 500 किता होल्ड गर्यो भने यो 1,60,000सम्म हुन्छ। यो एउटाले होल्ड गरेर के गर्नु, अरू बाँकी यत्रा धेरै छन्, एउटा न एउटाले सप्लाई गरिदिइहाल्छ कि। हजारै छ भने पनि त झन्डै झन्डै 80,000सँग हुन्छ, एउटाले होल्ड गरेर होल्ड हुने होइन। त्यही भएर निफ्राको मार्केट कर्नरिङ हुने चान्सेस एकदमै जिरो छ, लो नै छ, लो छ यसको। किन कमर्सियल ब्याङ्कहरूको त्यस्तो धेरै मार्केट बढ्दैन भन्दा उनीहरूको किता पब्लिक किता धेरै हुन्छ, त्यही भएर कसैले कर्नरिङ गर्नै सक्दैन, म्यानिपुलेट गर्नै सक्दैन के कमर्सियल ब्याङ्कहरूको प्राइस। त्यही भएर कमर्सियल ब्याङ्कमा लो रिस्क लो गेन छ, मतलब गेन त छ तपाईँले इन्भेस्टिङ गर्नुभयो भने, तर ट्रेडिङ गर्नलाई कमर्सियल ब्याङ्कभन्दा पनि बेटर अरू धेरै कर्नरिङ हुने खालका, एकदम मार्केट फ्लक्चुएट हुने खालका कम्पनीहरू छन् नि, हो तिनीहरूमा बेस्ट हुन्छ के। अब अर्को कम्पनी छ, यो अर्को कम्पनी हेरौँ, राष्ट्रिय बिमा कम्पनी। यसको 87.75% प्रमोटर सेयर छ अनि पब्लिक सेयर चाहिँ जम्मा 3,26,000 12% मात्रै छ। जहाँ पब्लिक सेयर एकदमै लो हुन्छ नि, प्रमोटर सेयर धेरै हुन्छ नि, त्यो कर्नरिङ हुने चान्सेस हुन्छ र त्यो प्राइस हाइक हुने सम्भावना हुन्छ। हेर्नुहोस् यहाँ अब 18,700 छ होइन, त्यो हिसाबले अब यी कम्पनीहरूको कर्नरिङ हुने चान्सेस धेरै हुन्छ कि। अब 3,26,000 किता कसलाई बाँड्नु के, यत्रो चाहिँ 25 लाख मान्छेमा, त्यही पनि साना लगानीकर्ताको पहुँचमै छैन, ठुला ठुला लगानीकर्ताहरूले होल्ड गरेका छन्, उनीहरूले जहिले सप्लाई गर्यो त्यहीले हुन्छ। जम्मा कति 154वटा कारोबार भयो, जबकि निफ्रा त्यही दिन कतिवटा कारोबार भयो, 14,000 भयो होइन। यो भएको हुनाले यस्ता कुराहरू हामीले यदि कुनै कम्पनीको प्राइस अस्वाभाविक रूपमा बढिराखेको छ, फन्डामेन्टल्ली विक हुँदाहुँदै पनि भने त्यसको तपाईँले क्यापिटल स्ट्रक्चर हेर्नुहोस्, यो निफ्राकै वेबसाइटमा हेर्न सक्नुहुन्छ। ओनरसिप स्ट्रक्चर हेर्नुहोस्, ओनरसिप स्ट्रक्चरमा यस्तो खालको छ भने तपाईँ सावधान हुन जरुरी छ कि त्यो फन्डामेन्टल्ली विक हुँदाहुँदै पनि किन बढिराखेको छ यो कुराहरू। अब तपाईँले ट्रेडिङ गर्दा फाइदा लिन सक्नुहुन्छ, मैले यहाँ सबै नराम्रा कुरा पनि गर्दिनँ, यसमा आएका अपर्च्युनिटीहरू ग्र्याब लिन गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ यो लेभलमा किनेर यहाँ बेच्न सक्नुभयो भने फाइदा छ त, के भयो त होइन। तपाईँले जसरी पनि कमाउन छिर्नु भएको हो सेयर मार्केटमा, हरेक अवसरलाई ग्र्याब गर्नु तपाईँको एउटा कला पनि हो। आफूसँग कला छ भने बुलिस के अरे बियरिस मार्केटमा पनि कमाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि कर्नरिङबाट हामीले फाइदा लिनको लागि हामीले त्यो कर्नरिङ भएको हो कि या त्यो डिजर्भिङ प्राइस हो त्यो पहिला छुट्याउनु पर्यो। त्यसको लागि तपाईँले डिभिडेन्ड हिस्ट्री फन्डामेन्टल्ली कस्तो छ त्यो हेर्नुपर्छ। कति कति धेरै टुल्सहरू छ, ग्राम नम्बरदेखि लिएर अन्डर भ्यालु पत्ता लगाउने, पी रेसियोदेखि लिएर धेरै कुराहरू छ। ती कुराहरू हेर्दा पनि तपाईँलाई लाग्छ कि त्यसको प्राइस एकदमै धेरै महँगो छ भने ओनरसिप स्ट्रक्चर हेर्नुहोला। त्यो कर्नरिङ भएको बुझ्ने बित्तिकै तपाईँले कुन बेलामा मार्केटमा इन्ट्री गर्ने र कुन बेलामा एक्जिट हुने त्यो कुराहरूको चाहिँ एउटा प्रोपर प्लान तपाईँले बनाउन जरुरी छ, नत्र कर्नरिङमा तपाईँ एकदम फस्ने चान्सेस हुन्छ। हस् त, यति मैले जानकारी प्रस्तुत गर्दै यो तिनवटा जुन एक्जाम्पल लियो मैले उदाहरण दिन मात्रै लिएको हो। यी तिनैवटा कम्पनीको आफआफ्नो महत्त्व छ, आफआफ्नो ठाउँमा आफआफ्नै राम्रा कम्पनीहरू छन्। कतिपयले बिमा कम्पनीबाट कमायो होला, कतिपयले निफ्राबाट गुमायो होला। उसको लागि बिमा कम्पनी नै एकदम प्रेरणादायी हुन्छ, यादगार स्टक रहन्छ होइन। सबैको म अनरसिपको सम्मान गर्ने मान्छे हो। त्यसको कारणले गर्दा मैले यो एउटा एक्जाम्पल कस्तोमा कर्नरिङ हुने चान्सेस हुन्छ, कस्तोमा चान्सेस हुँदैन, यसको लागि मात्रै यी तिनवटा स्टक्स उठाएको हुँ। अर्को भिडियोमा म फेरि भेट्नेछु। अहिलेलाई यति नै, धन्यवाद।